श्री नारायण प्रसाद खतिवडा, त्यसपछि मान्य श्री रामवीर मानन्धर।
सम्माननीय सभामुखज्यू, आज यो वातावरण संरक्षण विधेयक जुन आएको छ, सरकारले वर्तमान परिस्थितिलाई हेरेर यो वातावरण संरक्षण विधेयक ल्याएको छ र यसका कतिपय दफाहरूमा संशोधन पनि भएर आएको छ। तर अब यो वातावरण संरक्षण कसले गर्ने? वन मन्त्रालयले यो विधेयक लिएर आएको छ। अर्को कुनै मन्त्रालय फेरि वातावरण बिगार्न पनि लागिरहेको छ। यो खुकुरीको चोट अचानुलाई मात्रै थाहा हुन्छ अरे, अरू अरू चिजलाई खुकुरीको चोट थाहा हुँदैन। र यति बेला म वातावरण संरक्षण विधेयकको बारेमा कुरा गरिरहँदाखेरि नुवाकोट जिल्लाको ओखरपौवा, साबिकको ओखरपौवा र हालको ककनी गाउँपालिका र धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको बीचमा रहेको बञ्चरे डाँडाको डम्पिङ साइट, जो उपत्यकाभित्रका सबै फोहोरहरू त्यहाँ लगेर फालिरहेको अवस्थामा, दुर्गन्ध अवस्थामा त्यो ठाउँमा जान नसक्ने, त्यो गाउँ बस्तीमा बस्न नसक्ने अवस्थालाई मैले अहिले झलझली सम्झिरहेको छ। त्यहाँ अहिले सयौँ गाडीले दिनदिनमा फोहोर लगिरहेका हुन्छन्। यसमा असाध्यै धेरै राम्रा कुराहरू ल्याइएको छ, तर अब त्यो वातावरण संरक्षण, ती वातावरण संरक्षण न त्यो रुख लाएर त्यहाँको वातावरण संरक्षण हुन्छ, न त्यहाँ अरू कुनै चिज गरेर हुन्छ। सरकारले त्यहाँ फालिएको फोहोरलाई त्यहाँ कसरी फोहोर पठाउने र फाल्ने भन्दा बढी राज्यको तर्फबाट अन्यत्र ध्यान दिएको छैन। 2 वर्षमा बन्छ डम्पिङ साइट भनेर अस्थायी रूपमा सिसडोल भन्ने ठाउँमा फोहोर फालिएको थियो। त्यहाँका मान्छेहरू रोगी भएको छन्, हातखुट्टा कुहिएको छ। अहिले कोल्पु खोला बगेर त्रिशुली नदीमा मिसिन जान्छ। त्यो कोल्पु खोलामा थुप्रै कृषियोग्य जमिनहरू छन्। अहिले त्यहाँका किसानहरू खेत गोड्न जान सकिरहेका छैनन्। त्यो डम्पिङ साइटबाट सिस्टोलबाट बगेर गएको लिचड 3वटा पोखरी त्यो पानी थेक्राउनको लागि बनाइएको थियो। त्यो पानी चाहिँ त्यहाँ नहालिकन सिधै कोल्पु खोलामा हालिएको छ। तलका किसानहरूले त्यो खेतमा खेती गरेर खान सक्ने परिस्थिति छैन, हात गोडा कुहिएको छ, सगै गोडाका कापहरू पाकिरहेका छन्। यो परिस्थितिमा जीवन निर्वाह गर्न परिरहेका नुवाकोटे किसानहरूको लागि कौवालाई बेल पाक्यो हर्ष न विस्मत, यो विधेयक नुवाकोटे जनताको लागि, त्यो भेगका जनताको लागि त्यस्तै भएको छ। म सम्माननीय सभामुख मार्फत नुवाकोटमा बनाइएको त्यो फोहोर विसर्जन गर्ने स्थलको लागि या त सरकारले व्यवस्थित गर्योस् या त अन्यथा त्यो यदि व्यवस्थित गर्न सकिँदैन भने आफआफ्नो ठाउँको फोहोर आफआफै व्यवस्थापन गर्ने गरौँ। उपत्यकाभरिको फोहोरको व्यवस्थापन नुवाकोटले गर्न सकेन। मैले विनम्रतापूर्वक अनुरोध गरेँ। यहाँ वातावरण मन्त्री हुनुहुन्छ, वन मन्त्री हुनुहुन्छ, यहाँ सायद सङ्घीय मन्त्री अहिले यहाँ हुनुहुन्न होला। काठमाडौँ महानगरदेखि उपत्यकाभित्रका सबै नगरपालिकाहरूको संयुक्त मिटिङ बसेर त्यसको व्यवस्थापन गर्नुपर्ने हो कि संसदीय समिति बन्नुपर्ने हो? त्यो समिति बनेर त्यहाँको फोहोरको व्यवस्थापन गरियोस्। मैले विकास समितिमा पनि हामी त्यहाँका मान्यहरूले यसको